बाराको निजगढ नगरपालिका 4 का नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वार जयराम कुँवरको नागरिकता खारेज भएको छ। कृत्य गरी दुईवटा नम्बर र थर भएको नागरिकता लिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि छानबिन गरेर कुँवर नामको 3331011599 नम्बरको नागरिकता खारेज भएको हो। कुँवरले 2060 वैशाख 14 गते पहिलो पटक इलाका प्रशासन कार्यालयबाट जयराम कुँवरको नाममा 9673 नम्बरको नागरिकता लिएको र दोस्रो पटक जयराम कुँवर नाममा 2063 माघ 21 गते घुम्ती टोली मार्फत अर्को नागरिकता लिएको प्रशासन कार्यालयले जनाएको छ। कुँवरले उम्मेदवारी दर्ता गर्दा 2063मा बनाएको नागरिकताको 2068 वैशाख 29 गते निकालेको प्रतिलिपि फोटोकपी पेश गरेका थिए। उम्मेदवारी दर्ता गर्दा पेश गरेको नागरिकता खारेज गरिएको बाराका प्रमुख जिल्लाधिकारी विजयनारायण मानन्धरले जानकारी दिनुभयो। उम्मेद्वारको दावी विरोधको दिन कुँवरले दोहोरो नागरिकता लिएको उजुरी नेपाली कङ्ग्रेसको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार सुनिल चौधरीले गर्नुभएको हो। निर्वाचन अधिकृतको कार्यालय निजगढका निर्वाचन अधिकृत गोविन्दराज गौलीले प्रशासनको पत्र प्राप्त भएको जानकारी दिँदै कुँवरलाई कार्यालयमा बोलाएर 24 घण्टे स्पष्टीकरण सोधिएको बताउनुभयो। स्पष्टीकरण प्राप्त भएपछि भोलि आयोगलाई पत्राचार गर्ने र आयोगको निर्देशनमा उम्मेदवारी खारेज हुने उहाँले बताउनुभयो। प्रशासन कार्यालयले गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचयपत्र व्यवस्थापन शाखालाई नागरिकता रद्द गरिएको पत्र पठाएको छ।